हेलो, म चाहिँ चाबुक तावर, म चाहिँ एकल यात्री। अहिले चाहिँ म छु राराको यात्रामा। राराको यात्राबाट म फर्किँदैछु। अब यहाँदेखि त अगाडि लगभग 1 किलोमिटर अगाडि चाहिँ सल्ली भन्ने ठाउँमा चाहिँ हाम्रो कपडाहरूदेखि लाएर सबै होटलमा त्यहीँ स्टे गरेको थियौँ भने अब त्यहीँ गएर अब हामीले खाना खानुपर्ने हुन्छ, भोक लागेको छ। र आज फेरि हाम्रो यात्रा सुरु हुँदैछ जुम्लातिर होइन, जुम्लाबाट कालीकोट हुँदै कालीकोटबाट दैलेख, दैलेखबाट सुर्खेत जाने हाम्रो कार्यक्रम रहेको छ। गाइज चाहिँ अब बाटोको सबै भिडियोहरू त पुरै बनाउन नसकौँला, तर ठाउँ ठाउँको अपडेट चाहिँ म दिँदै गर्छु। अब हामी चाहिँ अब पहिला आफ्नो होटलतिर जान्छौँ है त। हामी यो हिजो आएर रारा लेकबेसी होटलमा आएर बसेको थियौँ भने अब बेस क्याम्प हो यो भनौँ अब यहाँ राराको लागि। अब हामी निस्किने तयारीमा छौँ। आज हामी जुम्लातिर अब निस्किन्छौँ होला। गाडीहरू पनि धेरै जस्तो हटिसक्यो पुरै। अनि यहाँ ड्राइभर चाहिँ बाइकहरू बनाउँदै हुनुहुन्छ यताउता, इधर उधर क्या चल्ता है भैया भनेको जस्तो। अब हामी निस्किन्छौँ, फेरि पानी पर्ला कि ब्याड लक भनेको यही हो कि पानी पर्छ यार बाटोमा। हाम्रो बाटो चाहिँ देख्न सक्नुहुन्छ यस्तो अवस्थाको छ, यता यस्तो छ। दाइ तल लर्किँदै आउनुहोस्। अर्को हाम्रो ड्राइभरले चाहिँ कता, मेरो चाहिँ जुत्ता चाहिँ 5 केजीको जति भए है जम्मा, धेरै भए होइन। यता तलतिर आएको। ल, अब दाइले नसक्ने ल, त्यसलाई बाइक लिनु पठाउनु पर्ने भयो। कति पनि गइसक्यो तिमी त गइसक्यो माथि रै। पऱ्यो म डाँडा देख्छु कि। ओइ, ओइ, ओइ। ल गइसक्यो, गइसक्यो। ल गइसक्यो, गइसक्यो, गइसक्यो। यहाँ मान्छे आफै लर्की मर्ने हुन लागिसक्यो। त्यो गाडी त सर्लक्कै जाने भयो, अगाडि पनि गाडी फसिसक्यो। अब आज जुम्ला जाने भनेको यस्तो अवस्थामा छ। यो गाडी एउटा फोर विलवालाहरू भयो, सुई सुई गइगयो। लर्केका गाडी फसेर यहाँ हत्ते भए। जुत्ता यस्तो छ है, लर्की मर्ने भयो। ए हाम्रो ललित दाइले भुइँ लर्केर यहाँ के के आएर अझै देखिन्न त। ललित दाइ नै यहाँ के के जस्तो मानेछ है। ललित दाइ उहाँ यहाँ के सक्यो, उहाँ देखिन्न। ल यहाँ ठुलो सास फेरेर बसेको हेर्नु, बाइक ढोकामा तान्यो भनेर ए दिवेशलाई बोलाएको, दिवेशलाई भनिरहेको। अघि नै त अहिले त पुरा ठुलो सास फेरेर दाइ।
नमस्कार, अब म रारा आउने छैन।
कहिले नआउने, कहिले नआउने बसिन दुई भाइको जुत्ता हो कि
ल हेर, हेर जुत्ता हेर। जुत्ता हेर, बाइक हेर। तिम्रो जुत्ता त धेरै राम्रो छ बाबु। मेरो जुत्ता हेर, बाइक हेर, बाइक।
नै? यो त स्टाइलको नि त। आज धेरै तासेर रहन्छ दाइ बरु।
नै, आज त पानी धेरै परेको त।
हिजो चाहिँ बढी तास्यो अझ। ल गाइस, आजको जस्तो बिजोग कहिले भएन।
जुम्लातर्फ जाँदै है।
यहाँनिर त मान्छे लर्किने भइसक्यो यार। हामी चाहिँ अब भुलभुलेबाट यता जुम्लाको बाटो बिच आज छिरेको, जुम्लाबाट मानव निस्किने कालीकोट निस्किने भनेर यो बाटो हेर्नु गाडी फसेर यो ढुङ्गामा चाहिँ हालेर निकालेको छ। अगाडिपट्टि नि बाइकहरू फसेर बसिरहेको रहेछ। त्यहाँदेखि त लर्किँदै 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 यहाँ खुट्टा हेर्न हत्ते यस्तो छ। आज सब रुझेर हिलोले लास्टै भयो होइन त यो बाटो। ल गाइस, हामी चाहिँ अब यो जुम्लाको बाटोबाट अब जुम्ला आइपुग्न लाग्यौँ जस्तो लागिरह। अहिले चाहिँ बाटो सजिलो आइसक्यो होइन।
हो नि, अलि सजिलो आयो।
यो पर हेर्नु त, यो पनि दामी, वाउ, यो भ्यू, यो हेर्नुहोस्, यो यताको यो माथि। Guys, यो हामी, we are win. अनि कसैले जान सक्दैन भनेको बाटो पनि हामी आइपुगिसक्यौँ है जस्तो लागिरहेछ। फेरि थाहा छैन यहाँदेखि हल्का अगाडि बाटो कस्तो छ भनेर। जब हामी चाहिँ लगभग जहाँसम्म लाग्छ हामी 20 किलोमिटर मात्र बाँकी छ जुम्ला आउन। अब तेर्सो आयो, तेर्सोबाट अब ओह्रालो लाग्नुपर्छ अरे। अनि धेरै जसो बाटो हामीले काटिसक्यौँ, अप्ठ्यारो पनि त्यही होला सायद मलाई जहाँसम्म लाग्छ। यहाँ हामी चाहिँ अब एकदम ह्याप्पी हुँदै दौडिरहेको छौँ अन the way. रात पनि पर्न लागिसक्यो, रात पर्न लागेर पनि उ भयो होइन। यो हेर्नु, वा हो।
यो उसले चाहिँ साह्रै फेरि उ गर्यो यार, फेरि एकपल्ट घुम्न आउने भन्ने जस्तो बनायो यार। यो बाटो पिच भयो भने त ढाँट्या होइन, आउँछु म। यो बाटो पिच चाहिँ हुनु पर्यो। यार्सा खोज्न जाने हो कि हामी।
सुन्दर रे।
यस्तो बिजो त हामीलाई ओहो होइन, हिजो अस्ति पनि पानी पानी नै हिँडेको, तर यति बिजो चाहिँ भएको थिएन है हामीलाई। यो चाहिँ बाटो चाहिँ दामी छ, अनि पानी नपरेको भइदिए भए चाहिँ योभन्दा एडभेन्चर हाम्रो लागि केही हुने थिएन होला जस्तो लाग्छ। यो पुरो हेर्न पाटनहरू।
तर चाहिँ के छ भन्दाखेरि यो हाम्रो प्राकृतिकको सुन्दर सुन्दर दृश्यले गर्दा हाम्रो थकान पनि मेटिएको छ क्या। यति राम्रो राम्रो सुन्दर प्राकृतिक दृश्यहरू यहाँ यसरी देख्न पाउँदा हामीले जुम्लामा चाहिँ है, जुम्लामा यस्तो राम्रो राम्रो बाटोघाटो जस्तो बिग्रिए तापनि त्यो पछि हुने कामहरू हो, हाम्रो नेताहरूलाई सुझाव जाओस्।
या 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 या
तर यो जुन डाँडा काँडादेखि लिएर यो पहाडहरू छ, यिनीहरूको सुन्दरताले गर्दा हामीलाई चाहिँ त्यस्तो खतरा चाहिँ के भन्छ दुःख पाएको जस्तो चाहिँ महसुस चाहिँ भएको छैन है साथीभाइहरू।
एडभेन्चर फिल भइरहेको होइन।
हो, यति भएन भने त मजै आउँदैन नि यो ठाउँमा आउन, होइन त?
वा बाटो बाटो रहेछ कि यो आजको दिनभरिको दुःख भनेको यहीकै लागि थियो क्या। यो हेर्न, यो पाटनहरू चाहिँ हेर्न लास्टै मजा आइरहेको क्या मलाई। ल ल ल ल
बाटो देखाइदिनु।
आहा, बाटो चाहिँ फेरि यस्तो छ है हजुर। ए हजुर कता थापा होटेल यता भनेको जस्तो, ए हजुर कता आँखा चाहिँ यता है।
ल।
ल ल ल ल ल ल हामी आइसकेको छौँ यो राजीकोट, यहाँनिर लेखेको छ राजीकोट। हामी चाहिँ आज राजीकोटका राजाहरू, रानी बिनाका राजा हो फेरि है। खै सिरिपेच ए मेरो त छैन त यार, गोलो रहेछ सिरिपेच नभएका राजाहरू। अनि आज मात्रै हामी राराबाट अनि यो दलदले ए भुलभुलेबाट हामी जुम्लाको बाटो रुट छोटो पर्छ भनेर त्यताबाट निस्केको। अनि त्यहाँबाट हामी तल काँक्री भन्ने ठाउँमा आइपुग्यो। काँक्रीबाट चाहिँ ओह्रालो लागेर टिलालाई भेटाएर फेरि उकालै उकालो लाग्दै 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 अनि फेरि टिला नदीलाई क्रस गरेर अनि फेरि माथि उकालो उकालो आएर माथि खाली भन्ने ठाउँमा आयौँ। खालीबाट फेरि तपाईँको ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो लागेर पाङमारा, एउटा पाङमारा भन्ने गाउँ भेटियो र पाङमाराबाट पनि तल आएर पाङ्रासी गाउँबाट हामी यहाँ अहिले ठ्याक्कै राजीकोट, मेरो प्यारो राजीकोट भनेको बोर्ड त्यहाँ देखिसकेको छ। यो राजीकोटमा आइपुगिसकेको छौँ। अब हामी जुम्ला बजार चाहिँ अब थोरै थोरै 2-3 किलोमिटर कति देखाइरहेको थियो अघि न यस्तो खम्बामा। अब I don't know, अब थाहा छैन, तर जुम्ला पुग्ने हाम्रो आश छ है आज। Good morning Jumla. अब हामी जुम्लामा छौँ आज चाहिँ। हिजो राराबाट फर्केर जुम्ला आएर बसेको थियौँ भने आज चाहिँ जुम्लाको फेरि यो कुन कुन मन्दिर हो यहाँ हामी लोकललाई सोधेर अनि कहाँ कहाँ घुम्ने ठाउँ छ भनेर त्यहाँको लागि निस्किँदैछौँ। अब एकछिन यहाँ हामी घुम्छौँ होइन, यही मन्दिर रहेछ होला। हामी चाहिँ मन्दिरमा आइसक्यौँ होइन, मन्दिर प्रवेशद्वार चाहिँ यहाँ देखिरहेछ। अब हामी प्रवेश गर्दैछौँ।
राति 1 बजी आइयो।
ल मन्दिर हुन्छ रहेछ। ल अब हामी जुम्लादेखि पनि निस्केको होइन, आज सायद कालीकोट हुन्छ कि दैलेख हुन्छ त्यो थाहा छैन, तर हामी चाहिँ निस्किसक्यौँ। तर तेल छैन कि हाम्रोमा, अब अगाडि गएर पम्पिङ खोज्नु पर्ने हुन्छ, पम्प खोज्न पर्ने हुन्छ र पम्प खोजेर अब तेल हालेर बल्ल निस्किनु पर्ने हुन्छ है। हेलो गाइस, अब जुम्लाबाट पनि अब लाग्यो घरतिर है। अब नेक्स्ट टाइम जुम्ला, बाबा जुम्ला। अब जुम्लामा अब नेक्स्ट टाइम फेरि मजाले राम्रोसँग एक्सप्लोर गर्ने तरिकाले फेरि आउनेछौँ है त। अहिलेलाई चाहिँ यति नै भन्दै हामी जुम्लाबाट निस्किनेछौँ। यो पाटन।
यो गाउँ चाहिँ थाहा भएन है, तर गाउँ चाहिँ दामी रहेछ। यो जुम्लादेखि तातापानी जाने बाटोमा हो। अनि हामी पछाडिबाट ब्याग भइसकेको छौँ। एउटा मिस्टेक गरेछौँ हामीले। के मिस्टेक गऱ्यौँ भने हामी तातापानी हिँड्दै गरेको मान्छे कहाँ ल्याइदियो यार भाइ यार भनेको जस्तो हामी त तातापानी नै छारेर हिँड्दैछौँ क्या। तातापानी हिँडेको मान्छे फेरि ब्याक टु फेरि तातापानी होइन, यहाँ फेरि फर्किनै पर्ने भयो।
चिसो पानीमा आयो।
तातापानी नै छारियो कि 2 किलोमिटर गो, हामी फेरि 2 किलोमिटर नै फेरि रफ्तार हान्ने भयो है त। अघि भिडियो बनाएनौँ तर अहिले चाहिँ फर्किनै पर्ने भयो यही बाटो, किनकि हामीले तातापानीलाई मिस गरेर निस्किसकेको थियौँ। अब फेरि त्यही भएर तातापानीको लागि ब्याक हुन परेको हामीले। तर यो पछाडिको गेट छ नि, यो देख्नु पऱ्यो भने फेरि बल्ल भिडियो चाहिँ बल्ल बनाउन पाइयो। हामी चाहिँ जुम्ला तातापानी फेरि लगभग 6-7 किलोमिटर अगाडि गएर फेरि फर्केर पनि फेरि यो तातापानी ठाउँमा आइसकेको छौँ भने जुम्ला यता पर्छ। हामी धेरै यता पुगिसकेको थियौँ कि। अनि यो नदी चाहिँ कुन हो कुन या यो मलाई थाहा छैन। नानी यो नदीको नाम कुन हो?
तिला।
तिला नदी हो। अनि यो पनि तिला, उतापट्टि पनि तिला, उतापट्टि थियो त तिला भन्थ्यो त हामीलाई। यो चाहिँ तिला नदी हो गरी यो पनि। ल नाङमा फेरि फर्केर आइसक्यो। यहाँ चाहिँ माछा किन्ने भनेर चाहिँ साथीहरू पुरै माछाको लागि बसिरहेको थिएँ। अब फेरि हामी निस्किनु पर्ने हुन्छ।
पैसा छैन छैन भन्दै माछा किन्नु
अब फेरि हामीसँग त पैसा सैसा छैन, त्यही भएर चाहिन पैसा भन्ने मसँग त छैन।
पैसा सैसा छैन छैन भन्दै माछा किनेर खाने टाढा बानुहरू भनेर।
नभनौँ। फेरि यहाँ कालीकोट आइपुग्यो फर्केर। अनि यहाँ आज पनि हट्टै यो सब रुज्यो पुरै पानीले छिर्दै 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 यो पिली भन्दा यतापट्टि आएर बल्ल छाड्यो। तर जे होस् हामीले जहिले पनि हेर्ने ठाउँमा चाहिँ पानी फाटेकै छ होइन त, पानी फाटेकै छ। अनि हिजो उसमा पनि रारामा पनि फाट्यो, अनि अहिले पनि फाट्यो यो कालीकोट बजार हेर्ने बेलामा।
यस्तो होइन यस्तो उता बजारकै बजार।
तर बिच बाटोमा हिँड्ने बेलामा चाहिँ जहिले पनि हामीलाई के भइरहेको भने त्यो पानी परेर अलिक चिप्पै बनाएर ल यहाँ अझ ल ल केटा ल हाई गरौँ ल सेल्फी यहाँ त सेल्फी होइन भिडियो हो।
Hi hello, this is my channel.
ल घरतिर हामी फर्किँदैछौँ अझै पनि।
ल्याल्लो
ल हामी यताबाट आएको होइन, रफ्तारमा हिँड्नु परिरहेछ हामीलाई, किनकि हामीसँग टाइम छैन।
टाइम त छ तर अहिले ब्याट्रीको सेल भ्याइएछ टाइमको।
रफ्तारमा हिँडेर यतादेखि आएको क्या हामी। आज हामी दैलेखबाट सुर्खेत जाने भनेर उता कर्णालीतिरैतिर हिँडेको, अनि आज चाहिँ नयाँ दैलेख बजारबाट छिर्ने भनेर, अनि यहाँ त यो बाटो मध्य पहाडी मार्ग हुँदै जाने भनेर साई गाउँ, अनि उता राकम कर्णालीको नजिकको साई गाउँबाट उकालो लागेर हामी दैलेख बजार छिर्दैछौँ। अहिले रात पर्न लागिसक्यो, तर अझै कति आउने थाहा छैन।
झ्याम्मै पर्यो पानीमा तिम्रो आँखा कानीमा।
मजाले चढ्छ अहिले। अनि हेर्नु अहिले चाहिँ रात पर्न लागिसक्यो। हामी चाहिँ सुर्खेत पुग्ने भनेको अझै 100 किलोमिटरभन्दा नि ओभर रहेछ त, अनि जानुपर्ने चाहिँ। ल मेरो ब्याग खस्यो यार, ओए उठाउँ न। अनि हामी चाहिँ त्यो डाँडाभन्दा नि उताबाट आएको। यो चाहिँ चामुण्डा विधान सैनी थाटीघाट अनि लाइन चौर गरियो पाडुका खोला। अहिले चाहिँ यहाँ पाडुका खोला हो, यो पाडुका खोला चाहिँ आइसकेको छ। ल हामी आइसकेको छौँ अहिले जलजले यो भैरवी गाउँपालिका। यो मभन्दा पछाडिको देख्नु भएको चाहिँ यो नेपालको अनि दैलेखको, अनि यो तेल पेट्रोलियम उत्खनन गरेको ठाउँ हो यो।
ठिकै छ। पेट्रोलियम खानी उत्खनन
यो चाहिँ अहिले चाइना कम्पनीले गरेछ भनेको सुनेको है मैले पनि, मलाई पनि थाहा छैन।
केही उकालो पनि
तर हामी अहिले यहाँ रातको समयमा आयौँ, राति आएको भएको कारणले गर्दा एकैछिन हेरेर भयो नि बाहिरबाट हेर्नु पऱ्यो, राति त्यहाँ जानु पऱ्यो है त।
कसले हो?
अहिले चाहिँ छौँ दैलेख बजार होइन। हिजो चाहिँ दैलेख बजारमा आइपुगेको थियौँ, राति एकदम राति आएको कारणले गर्दा हामीले होटेलहरू पनि राम्रोसँग पाउन सकेनौँ। अनि सबै होटेल त राम्रो होटेल पनि प्याक रहेछ। अनि पछि एकै ठाउँमा हाम्रो होटेल भेटियो, अनि त्यही पनि चारजना मिलेर बस्नुपर्ने अवस्था आयो। अनि चारजना मिलेर बसेर अनि हाम्रो तेल पनि सिद्धियो, त्यहीमा लाइट पनि बिग्रियो। अनि फेरि सबभन्दा लामो बाटो आइपुगेछौँ कि हामी, अनि मध्य पहाडीको बाटो हुँदै, त्यही भएर हामी सर्टकट बाटो पुगेको भइदिए हिजो पुग्थ्यो होला। आज फेरि एक दिन यस्तो बस्नु पर्ने भयो यो दैलेख बजारमा। हामी श्रीस्थान मन्दिर आइपुगेको छौँ। अहिले ड्राइभर जानु भइसकेको छ अगाडि। दर्शन त गर्नुभयो नि दाजु। मन्दिर यो बलेको यहाँ। हाम्रो बत्ती बलिराख्ने ठाउँ। निस्किँदै
हजुर, यहाँ खिचिदिउँ न।
फोटो खिचिदिने भनेको के?
बाहिर खिचौँ ल फोटोहरू। ल उहाँ चाहिँ
त्यहाँभित्र त उसमा आगो बलेकोमा खिच्दैन। भएन क्या हो?
भएन? हँ?
के भयो त्यो?
है, त्यो बनाउँदै बनाउँदै आएको भिडियो झन् भएन क्या।
यति खतरा तिलक हो नि यो भनेको। तपाईँको जहाँ गए पनि भूत प्रेत नलाग्ने तिलक।
यहाँ अर्को यो मन्दिरमा पनि बलेको रहेछ है, यहाँ पनि बलिराख्दो रहेछ। यहाँको त मलाई खाएकै जस्तो हुन्छ खाना खाएकै। ल हामी चाहिँ डुङ्गेश्वर आइसक्यौँ। डुङ्गेश्वर आएर अब खाजा नास्ता चाहिँ गर्दैछौँ।
है
त्यहाँ ड्राइभरले चाहिँ सासै नफेर हानिदिइरहनु भएको क्या।
के समाचार हजुर?
अँ दियो सर, के सासै नफेर हानिदिइरहेको।
खाना भन्ने कुराहरू स्याटसुट खाने हिँड्ने क्या।
ल हामी खाइराख्यौँ। अब हामी केही समयमा अब सुर्खेत पुग्छौँ।
आएको कुरा भिडियो बनाउने नि क्या।
ल अब हामी चाहिँ निस्केको है यहाँदेखि, अब सुर्खेततिर जानुपर्छ। यो चाहिँ माथिल्लो डुङ्गेश्वर हो। हामी फर्किसक्यौँ अब। जे होस् 4 दिनको स्टे भनेको आज फेरि एक दिन यस्तो भयो। यो चाहिँ कुन खोला?
डुङ्गेश्वर खोला।
ए डुङ्गेश्वर खोला रहेछ यो पनि। ल गोरे खोला, डुङ्गेश्वर खोला त्यो सबै हामीले चाहिँ क्रस गरेर अब लाग्नुपर्छ। हाम्रो यात्रा पनि सफल भइसक्यो जस्तो लागिरह। अब थोरै मात्र, अब हामी 1 घन्टामा चाहिँ सुर्खेत पुगेपछि हाम्रो यात्रा सफल हुन्छ है त। रारा पुगेर नि आयो, हट्यो कति भयो देख्नुभयो क्या, अस्ति गएको भिडियो पनि देख्नुभयो होला र आज फर्केको भिडियो पनि। अनि फर्केको भिडियो भनेको आज मात्र हो कि पानी फाटेको भनेको, केही पनि पानी देखेछ भने उमा के अरे मोबाइलमा के मौसमले। अनि तर अस्ति जाँदा आउँदासम्म त्यस्तै पुरै। अनि यो परको बाटो कहाँ जान्छ गुरु त? ल हामी त यहाँ सुर्खेत आइसक्यौँ होइन। अब यहाँ टक्क आएर घर आइसक्यो। अब यहीँ अब हाम्रो अब यात्रा चाहिँ सफल भएर टुङ्गिन्छ। अनि गुरु पनि मेरो सिङ्गल यात्रा चाहिँ अब कति के हुन्छ खै थाहा होइन।
राराबाट फर्किसक्यो।
ल कस्तो भयो त यात्रा?
एकदम रमाइलो भयो। हिलोमा कुद्ने उड्ने ठाउँ ठाउँ हिँड्ने काम गरियो। बाटो चाहिँ अप्ठ्यारो रहेछ हेर्दाखेरि, सातै जानु खालको तल नदीमा हेर्दाखेरि धेरै चिप्लो देखियो। रमाइलो भयो। अब कालीकोटको मानमा हुँदै नागमा हुँदै नागमा बास बस्दै मुगुसम्म पुग्यो। मुगुको राराताल हेरेर त्यहाँदेखि फेरि फर्केर फेरि जुम्लाको बाटो गयो, सर्टकट बाटो भनेर छिटो हुन्छ भनेर। एकदम अप्ठ्यारो भिरालै भिरालो बाटोमा कोही ठाउँ हिँड्ने कोही ठाउँ झर्ने, थारै उकालो थारै ओह्रालो त्यस्तो बाटो त हिँड्दै जुम्ला खलङ्गा बजार बास बस्यौँ। त्यसपछि फेरि आउँदा आउँदै बाटो मध्य पहाडी बाटो हुँदै आउँदाखेरि रात परेर फेरि दैलेखमै बस्यौँ। दैलेखबाट बिहान दैलेखको श्रीस्थानको जरा हेरेर भर्खर सुर्खेत पुगिसकेका छौँ। अब सुर्खेत
ल दुईजना त अब अघि नै निस्किसक्यो, अब हामी दुईजना मात्र। ल
एकदम खुसी भयो। सबैजनालाई धन्यवाद। राम्रो भयो। सबैजना राम्रो कामना गरिदिनु हुनु सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामी सकुशल सुर्खेत पुगिसकेका छौँ है। ल, गुड लक।
ल गाइस, ल यो आजको भिडियो चाहिँ यति व्यवस्था गरिदिन्छु। अब नेक्स्ट भिडियो है त।